बनाउँदैछु त, मेसेन हो र एकैछिनमा हुनलाई
ल ल, बिहान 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 तातो चिया खाउँ भनेको कति ढिलो गऱ्यो हौ।
पाक्न नि पराउने, यत्तिकै हुन्छ, एकैछिनमा हुन्छ। यो दुध चिया कालो चिया रुच्दैन, दुध चिया बनाउनलाई टाइम लागिहाल्छ नि।
ल ल,
त्यस्तो हतार हुनेले कि आफै बनाएर खानु, आफू हात खुट्टा चल्दैन, मजेरीमा फल्दैन भने जस्तो।
पाक्यो कि भनेर भने मैले।
घरको काम जति सबै छोरी मान्छेले नै मात्रै गर्नुपर्छ। यो खाना बनाउने, हरेक काम गर्ने, भाँडा माझ्ने जति सबै छोरी मान्छेले मात्रै गर्नुपर्छ, छोरा मान्छेले छुन हुँदैन भन्ने भनाइ पारेर आनन्दले बस्न जानेको छ। अर्काले ठिक्क पारेर मुहामा लगिदिएको खाना छोडेर कसले गर्थ्यो र काम?
कति कराउँछ कति कराउँछ, एक कप चिया मात्रै ल्याउनुलाई त्यत्रो कराउनु पर्छ।
हामीलाई पनि रहर त हुँदैन नि, अब के गर्नु, यो दुःख गरेर बनाएर अनेक गर्नलाई। हामीलाई पनि त्यसै टक्राइदिने मान्छे पाए त खानुहुन्थ्यो नि, हामीलाई त कोहीले टक्राइदिन्नन्। है चिया छान्ने पनि खानेलाई हतार भइसक्यो, यहाँ बनाउनलाई कति गाह्रो हुन्छ के थाहा। चिया छान्ने पनि कता थियो पनि है।
खै दाइ 1000 रुपियाँ ल्याउनु त मलाई। घर तपाईँलाई पकाउने कोचाउने छोचाउने जम्मै गरेपछि त यसो कमाएर ल्याएको दुई चार पैसा त दिए हुन्छ है घर खर्च गर्नलाई।
घरमा त सबै कुरो त छ त, अनि किन चाहियो 1000 रुपियाँ?
के छ घर सबै तपाईँलाई देखाउँछु के छ के छैन भनेर रिस नउठाउनु है मलाई। धेरै बोल्न नराम्रो।
अब भएको चिजहरू चलाऊ, अब नभएको चिजहरू ल्याउँला।
खै ल्याउनु यहाँ मलाई।
खै यो छोरी मान्छेले कुन जन्ममा ऋण खाएको रहेछ कोनि यो छोरा मान्छेहरूको, पकाएर खुवाउनु हरेक गर्नु छोरी मान्छेले मात्रै पर्ने भनेर।
मैले बिहान एक कप चिया खाऊँ भनेको त्यहाँ भाषण गरेको गरेछ एउटा फेरि।
भाषण नगरिकन खानालाई त आफैले स्वास्नी ल्याउनु पर्छ, आफूले बाहिर बाहिर लप पारेर राख्ने अनि घर ल्याएर नदिने।
घरमा अब नल्याउने त यस्तो छ, झन् लिएर आउने कस्तो होला।
लिएर आए त तपाईँको स्याहार म्यार गर्थे, तपाईँको स्याहार म्यार गर्न नपरेपछि हामीलाई के को टन्टो हुन्थ्यो र जेठाजुलाई स्याहारेर बस्न पर्ने खाएको।
कहिलेकाहीँ त स्याहार्नु त पर्छ नि, सधैँ अनि स्याहार्नु लगाएको छु मैले।
सधैँ त लाउनु लाग्यो नि, के कहिले काहीँ लागेको जस्तो लाग्छ? कहिले काहीँ के कामै यो गर्दै बुहारी, त्यो गर्दै बुहारी, उस्तै पऱ्यो लुगा धोइदिए, अब सिँगार्दैन जुरो आउँदैन, स्वास्नी ल्याए हुन्छ है।
आफूहरू भएर त मैले भने त, आफूहरू भएन भने त कसरी भन्ने।
आफूले स्वास्नी ल्याउने, हामी तपाईँको लुगा धुनलाई र तपाईँलाई पकाएर खुवाउनलाई आएको होइन, हामी आफ्नो लोग्नेको स्याहार गर्न आएको, आफ्नै लोग्ने स्याहार। रिस उठ्छ म त।
ल ल, तिमी बुहारी पनि धेर नबोल। ए घरमा पनि मेरो पनि अंश छ, भाइले बिहे गरेर अनि मैले त अनि
अंश हुँदैमा के अरे चिया बनाएर खानिदिने गोठालो चाहिँ कोही पनि हुन्न के दाइ, बुझ्नुभयो नि?
अरूलाई दिँदा दिँदै आफ्नो सेलाइसक्यो यहाँ, के गर्नु,
मैले गोठाला पनि भनेको छैन त,
खै त तपाईँको त चियै छैन त, अनि
यति नै पुग्यो, के गर्ने त नि अब।
मैले गोठाला पनि भनेको पनि छैन त, बुहारीहरू भएर त अनि मैले अनि भनेको त, भन्नु त्यति पनि भन्नु पाउँदैन।
सबै दुधको बनाएको होइन र?
बनाएको हो, बनाउन त
अनि अलिक कम कम गरेर दिनु पर्थ्यो नि त।
पर्थ्यो पर्नलाई त। अब यसरी बसेर भएन क्या दाइ, अब बुढेसकाल लागिसक्यो, अब बिहा गर्नु सधैँ सधैँ। अब हामी पनि कोही बेला माइती जानुपर्छ, के गर्नुपर्छ, अनि सधैँ हामीले अब तपाईँलाई कहाँ उ गर्न सक्छौँ त?
हेर बुहारी, म बुढेसकालमा बिहे पनि गर्दिनँ पनि, भाइहरू बिहे गरेछ ठिक छ, म मान्छु आफ्नै बुहारीहरू आफ्नै भाइ हो, म एकदम खुसी छु। ए घर पनि मेरो पनि त सम्पत्ति गएको छ, पैसा लगानी छ त्यो।
सम्पत्ति गएको छैन कसले भने होइन त, तपाईँको सम्पत्ति होइन कसले भनेको छ त?
भाइले बिहे
बुढेसकालको लागि सहारा चाहिन्छ के, अब भोलि बुढी चाहियो, छोराछोरी चाहियो बुढेसकालमा, यसो
कुन्नी
होइन बुढेसकालमा,
सधैँ हाम्राले गरिदिन्छन् क्या त, अहिले आफ्नोलाई त गर्दैनन्, झन् अर्कालाई यहाँ गोडा ठेका पार्छन्।
ए बुढेसकालमा त के बिहे गर्नु र, मान्छेले के भन्छ होला, ए बुढेसकालमा बुढो भएको मान्छे त बिहे गरे भनेर फलानाले बिहे गर भनेको फेरि मेरो के होला नि।
इज्जत बेइज्जत के हुन्छ र?
अरूको लागि जन्माउने बिहे गर्ने होइन क्या।
बिहे नगर्दा पो बेजेत भयो त उहाँ, राणै बसो भनेर, राणै बसो उहाँ फलानु राणै भनेर बेजेत भयो, अब बिहा गरेर बेजेत हुन्छ अरे चाहिँ।
हुन त हो नि, मर्ने बेलामा हेरै बुढो त बिहे गरेर ल्याएछ, बुढी ल्याएछ भन्ला नि, फेरि सोच्नेले
अरूले के भन्ला होइन क्या, आफूले सही काम गर्नु पर्यो। अरूले जे जे भने नि अरूले के भन्ला भनेर तपाईँ अरूले ए भात खायो भन्ला भनेर भातै नखाइ बस्नुहुन्छ? अरूको लागि बिहा गर्ने हो, अरूको लागि बच्चा जन्माइदिने हो, भोलि आफ्नो भविष्य हेर्नु परेन?
हुन त हो पनि हो, तर म बिहे चाहिँ गर्दिनँ। अब यतिको उमेर भयो,
कसले स्याहार्छ त नि तपाईँलाई? त्यसो भएदेखि सबैजना एउटा एउटा फ्ल्याटमा बसौँ, आफ्नो आफ्नो फ्ल्याटमा बसौँ, आफू आफू पकाऊँ, आफू आफू खाऊँ।
त्यही त दाइले गर्दा हेर न, अब माइती जान नि पाइँदैन,
भइहाल्यो नि।
कुन्ने
माइती गए पनि ए तिमीहरू यत्रो दिन माइती गएर बस्ने खुरुक्का हो यहाँ म खाना बनाएर खान्दिनँ भन्नुहुन्छ। अब आफ्नो लोग्ने भन्दा बढ्ता गर्नु परेको छ, के गर्ने अब?
बेसी कुरा गर्ने।
न अब जेठाजुलाई मुख लाग्न मिल्ने,
अब मैले गर्दाखेरिमा बढेर भारी भयो भने बरु छुटेरै बसौँ न, म एउटा फ्ल्याट एउटा कोठामा मलाई पुगिहाल्छ, सानो ठिक्कको।
भारीको कुरा होइन क्या दाइ,
अनि दुनियाँले देख्दा चाहिँ ओहो ऊ जेठाजुलाई बिचरा छुट्टाएर राख्दैछन् भन्ने।
अनि तिमीहरू नै त्यस्तो कुरो गर्छौ, अनि मैले चाहिँ के भन्ने त?
भारीको कुरा होइन, अरूको ठाउँमा अब भएकै कुरा भन्यौँ हामीले।
त्यही त बिहे गर्नु न त।
अब बिहे त गर्ने अनि भनेको बित्तिकै अनि अर्काको छोरी त म जान्छु म जान्छु भन्ने हुन्छ?
सारा दुनियाँ बोली नआउने लाटाले स्वास्नी पाएका छन्, आँखा नदेख्ने अन्धोले स्वास्नी पाएका छन्, तपाईँको चाहिँ के आँखा पनि देख्नुहुन्छ, हात खुट्टा पनि सधैँ छन्, बोल्न पनि बोली आउँछ, किन नआउने हो र? चाहनु पर्यो नि त,
बोली आउँछ, हात खुट्टा छ, आँखा देखिन्छ, आँखा देख्दैमै बोली आउँदैमै मान्छेको छोरी फुट्टा निस्केर हिँड्ने होइन नि।
त्यो माथि त्यो उसको त्यो ऊ के जुठेलाई छोडेर आएको थिएँ नि गुन्द्रुके, त्यो जुठेलाई छोडेकी गुन्द्रुके थिए नि, कान्छी स्वास्नी क्या जुठेकी कान्छी स्वास्नी,
आफ्नो ऊ हुनु पर्यो नि,
भन्ने हो र म भन्।
त्यहीसँग बिहा गर्नु बरु। त्यो गुन्द्रुके पनि अब उता जुठेसँग छुटेर बसेछ, जुठेको जेठी स्वास्नी आएर अब
हिम्मत हुनु पर्यो नि बिहा गर्न त। हिम्मत भए त यतिको मान्छेलाई आउन्न थिए त, आउँथे क्या। अब पाल्न सक्ने हिम्मत हुनु पर्यो नि। अर्का स्वास्नी अर्काको छोरी ल्याएर मात्रै भएन, स्वास्नी ल्याएर अब बिहा गरेर मात्रै भएन, पाल्न नि सक्नु पर्यो।
अब दुइटा दुइटा बुहारी छ के अरे, अब दुइटै बुहारी गएर यसो बरु सल्लाह गर न।
ए बुहारीले चाहिँ ठिक्क पारिदिन्छन्।
म अब म केटा मान्छे गएर कहाँ चाहिँ म गर्ने
आज भोलि त यस्तो भन्दैनन् के, तँसँग बिहा गरेर आउने हो कि तेरो जेठाजुसँग बिहा गरेर आउने हो र तैँले बिहा गरेर हुल्ने होस् कि तेरो जेठाजुले हुल्ने हो भन्छन्। जो त्यो मान्छे गएर कुरा गर्न पर्छ।
यदि तपाईँले बिहा गरेर के अरे भाइहरूले बिहा नगरेको भएदेखि तपाईँको बुढीले चाहिँ सम्पूर्ण कुरा भाइहरूको गरिदिएर बस्थे। तपाईँ आफै सोच्नु न, अरूको ठाउँमा आफू बसेर हेर्नु क्या पहिले।
अब त्यो हुँदा हेर्नु, यदि तपाईँले बिहे नगर्ने हो भनेदेखि फेरि त्यो पारिकी त्यो खोला पारिकीसँग किन लाग्नुहुन्छ त नि?
होइन। एक दुई वचन बोल्दैमा हाँस्दैमा भन्दाखेरिमा अनि त्यो लागेको हुन्छ र?
एक दुई वचन मात्रै बोल्नुहुन्छ त खोला पारिकीसँग। अस्ति हामी उहाँ दिउँसो उहाँ के अरे त्यो सत्यनारायणको पूजा लाएर गएको थियौँ नि त्यहाँ उता पारी उसकोमा, त्यो दिन त घरै ल्याएर बस्नु भएको थियो।
म लागेको होइन कि कहाँ घरमा ल्याएर बस्ने हो?
त्यस्तो व्यवहार गर्न चाहिँ
पल्लो घरको आमाले देखेको थिएन नि तेरो जेठाजुले किन त्यस्तो गर्छ, अर्काको छोरी चेली बिहा गर्ने भए बिहा गरे भयो खुरुक्क, नत्र भने गए भयो, अर्काको छोरी चेली छोडिदिए भयो भनेर कस्तो गर्छ।
त्यो त मेरो साथी हो, के साथी भनेर के ल्याउने नहुने?
साथी चाहिँ के घर घरमा कोही मान्छेले लिएर आउँछ?
ए छोरी मान्छे साथी कोही नभएको बेला ल्याएर बसेको चाहिँ अब हामीले के तपाईँले यहाँ पूजा गर्न ल्याउनु भयो भन्ने बुझ्न पर्यो
के हाम्रै अगाडि ल्याएको भए भिन्दै कुरा हो होइन,
के?
हेर म त्यसमा फसेको पनि छैन, ए दुई वचन बोल्नेमा ल्याउनेमा पनि अब त्यस्तो त अब छैन नै, मेरो केही मेरो के अरे गल्ती केही पनि छैन।
छोरी मान्छे भएको घरमा।
अब बर एउटा त्यस्तो अब सँग काट्छौ भन्दाखेरिमा अब मेरै गल्ती छ भने होस् न, मेरै आफ्नै गल्ती म बरु मानौँला।
नाटक नगर्नु।
ए त्यस्तो दुनियाँ रमिता देखाएर छरछिमेकीको अगाडि त्यस्तो व्यवहार गर्दा चाहिँ तपाईँलाई लाज भएन? बिहा गर्दा चाहिँ अरूले के भन्लान्, त्यस्तरी घरमा ल्याउँदा चाहिँ कहिले केही भन्दैनन्, लाज हुँदैन अलिकति?
अब मेरो म त साथी मानेर आएको हुन्छ, हिँडेको हुन्छ, म पनि त कहिले काहीँ
होइन तपाईँको घरमा स्वास्नी छोरा
साथी
होइन कि तपाईँलाई ल मानौँ कि तपाईँले अब स्वास्नी छोराछोरी जम्मै जान परिवार घरमा हुँदा हुँदै बिहा गरेर ल्याए भने ल लाज हुन्छ, अप्ठ्यारो
जान्छु त्यहाँ होइन।
हो।
हुन्छ, के भन्लान् मलाई फलानाले भन्नु न। तपाईँको स्वास्नी छोराछोरी जब मैले सोचेछन् कि बिहा गर्दै हुन्थ्यो बिहा गर्दै हुन्थ्यो, राँडै हुने भयो राँडै हुने भयो भनेर दुनियाँले सोचेछन्, अनि तपाईँलाई चाहिँ के को लाज हो त फेरि बिहा गर्नु?
के बा भित्रभित्रै ल्याएर बस्न दुनियाँ गर्न चाहिँ लाज नहुने, अब एउटा आइमाईलाई सिउँदा सिन्दुर हालेर ल्याउन चाहिँ लाज हुने? के तपाईँले दुनियाँमा पहिलोचोटि गर्न लाग्यो र? के पृथ्वी नै उथुल पुथुल हुन लाग्यो र? लुगै नलाएर हिँड भनेको हो र?
बाना हो क्या बहिनी, यो त बाना हो।
ए बाबा, मैले चाहिँ कसरी सम्झाउने के बुहारीहरूलाई,
हामीले सबै कुरा खाना बनाउने दिने, लुगा धोइदिने, हरेक गरिदिनु परेको छ, अनि किन स्वास्नी ल्याउने हो त?
मैले चाहिँ कसरी सम्झाउने के बुहारीहरूलाई?
उसको स्वास्नीलाई चाहिँ बाहिर बाहिर
झन् राम्रै
गाईको दुध बजारमा पाएपछि किन गाई पाल्नु पर्यो र भन्थे, त्यस्तै कुरा गर्ने फेरि।
कुन ऊ के अब त्यो देखावटीमा जिउन पर्ने, त्यो रविको स्वास्नीलाई तपाईँले नल्याउने नछोड्ने गरेपछि उसको घरबार के हुन्छ भोलि?
हाट बजार जानेखेरिमा एउटै बाटो पर्छ, आउँदाखेरि एउटै बाटो हुन्छ। हामी हाट बजार जाने अब घुमफिर अब भेट भएको भन्दैमा त्यस्तो त हाम्रो अनि नराम्रो त हाम्रो त के छैन नि।
न छैन तपाईँले भन्नुपर्छ, दुनियाँलाई थाहा के अर्काको स्वास्नी घर आएकै नभएको बेला ल्याएर ढोका थुनेर बसेपछि चाहिँ राम्रो छ चाहिँ के राम्रो छ भन्ने। ल के गर्नुभयो, ल्याएर टिका लाउनु भयो?
दुनियाँ मान्छेले थाहा भए पनि नराम्रो काम त गरेको छैन नि।
ए भगवान्, हामीले कसरी थाहा पाउनु त नि तपाईँले राम्रो गर्नुभएको कि नराम्रो भनेर?
अनि नराम्रै काम गरेँ नि तपाईँले, मैले नराम्रो काम गरेको छु भन्नुहुन्छ त?
अनि बुहारीहरू नि अब दुनियाँ मान्छे थाहा छ भनेपछि के बुहारीहरू गएर कि गाउँभरि कि ओछ्याल पिछाल गर्नु पर्यो कुरामा? तपाईँहरूकै अब कुरा अब गाउँभरि हल्ला फिजायो भने त के जान्नु, नत्र हामीले त नराम्रो कुरा हाम्रो सम्बन्धै छैन त्यसमा।
हामीले भन्नै पर्दैन क्या दाइ, ओरतिर परतिर छरछिमेकी सबैलाई थाहा छ। हामीले चाहिँ भन्नु पर्दैन, उनीहरूले चाहिँ हामीलाई भन्छन् क्या। तपाईँलाई पो अब मुखिन्जेली झ्याप्प भन्न सक्दैनन् होला, हामीलाई पो भन्छन् त, हामीलाई लाज भइसक्यो तपाईँलाई भन्दा पनि।
त्यो रविको बुढीलाई बिचरा न यताको न उताको, नवीनले बिहे
हो
हो भनेको अर्काको घर नबिगार्नु के, कन्ने केटी अब कोही बुढाले छोडेको त्यस्तोहरू पाइन्छ त है, बुढो मरेको त्यस्तो ल्याउनु बरु अब उमेर गइसक्यो भर्खरकी कन्ने केटी त कहाँबाट पाउने हो र, जस्तोलाई तस्तै पाइहालिन्छ त।
गरेर ल्याउँछ।
अर्काको बुढी हेर्नुपर्छ, अर्काको घरबार बिगार्नुपर्छ। हाम्रो अगाडि चाहिँ ठिक्क पार्ने बिहा गर्दिनँ भन्ने, अनि भित्रभित्र चाहिँ फेरि अर्काको स्वास्नीलाई त्यस्तो घरघाटको बनाउन खोज्ने।
खै अब त्यसले भन्ने चाहिँ अब मेलापात जाँदा, घाँस दाउरा जाँदा, अब खरबारा जाँदा, यताउति जाँदाखेरि हामी चाहिँ जहाँ भेट हुन्छ जोसँग हिँड्छ अनि के पछि पछि च्याउ गरेर हिँड्छ कि हो बुहारीहरू।
मेला पातको कुरा नगर्नु क्या दाइ, तपाईँले के हाम्रो घरभित्र दुनियाँ कानले देखेछन्, हाम्रो घरभित्र चाहिँ के घाँस काट्न आएको त?
हिँड्नै पर्दैन, दुनियाँले देखेका छन्, हामीले देख्नुपर्छ, हामीले भन्नुपर्छ।
हामी उहाँ सत्यनारायणको पूजा गर्न गएको बेलामा
अब
एउटीसँग हिँडेछन् र यिनी,
कुरामा आउँदाखेरिमा त भन्नु त पर्दैन। अब हामी म जहाँ हिँड्छु ऊ अब मेरो पछि पछि आयो कि अगाडि गयो मलाई केही थाहा हुन्न। अनि बुहारीहरू पनि पछि पछि च्याउ गरेर हिँड्छ कि हो त्यस्तो गरेर।
थाहा हुन्न, देख्नुहुन्न, देख्नुहुन्न अगाडि हिँडेको छ कि पछाडि हिँडेको छ भनेर। हामीले पनि त्यस्तै हामीलाई त कोहीसँग छिरिक्क बोल्न पनि दिनुहुन्न त है।
मलाई के थाहा त,
हामीले त्यस्तै गरेर ए मेरो साथी हो भनेर त्यसै गरी केटा साथीसँग हिँड्यौँ भन्ने तपाईँ चुप लागेर बस्नुहुन्छ?
आइमा मान्छे र छोरा मान्छेको फरक हुन्छ। त्यो रविको स्वास्नीलाई धेरै टेन्सन भएको थियो। टेन्सन हुँदाखेरिमा तिर्खा लाग्यो भनेर अनि मैले चाहिँ ल्याएर घरमै ल्याएर एक आमखोरो पानी सारेर दिएको हो।
उसलाई के टेन्सन भएको छ? एक अङ्गुठा पानी मात्रै दिनुभयो,
ए आइमाई र लोग्ने मान्छे छुट्टै हुने रहेछ त है। अनि त्यो रविको स्वास्नी चाहिँ के आइमाई होइन त्यो? त्यसको चाहिँ इज्जत छैन, त्यसलाई भोलि लोग्नेले गाली गर्दैन?
गाली गर्छ कि गर्दैन मैले जान्ने होइन, उसले आफैले जान्ने हो।
उसले जान्ने हो भनेर चाहिँ अर्काको
किन ल्याउने त नि तपाईँले चाहिँ, किन ल्याउने त नि? अर्काको
धेरै मान्छे अनि टेन्सन भएपछि त ल्याउनु परेन, त्यो तिर्खा लागेपछि अनि पानी दिनुपर्छ पर्दैन।
घरभित्रै ल्याएर दिनु पर्थ्यो, एक अङ्खरा पानी बाहिर लगिदिन सक्नुहुन्न
त्यो बाहिर कहाँ अनि त्यो
के? तपाईँ छोरा मान्छे मात्रै भएको ठाउँ बोलाएर दिनुपर्छ?
त्यही त, अब हामी थिएनौँ, हामी नभएपछि त्यही हामी नभएको बेलामा तिर्खा लागेछ क्या। तिर्खा पनि हामी नभएको बेलामा मात्रै लाग्ने रहेछ, हामी भएको बेलामा त खोइ कोही कुनै दिन तिर्खा लाग्यो भनेर आउँदिनन्। हामीसँग त त्यो कुरा उ गर्छ भनेर हो कि के हो, ठस्स परेर बोल्दा नि नबोली हिँड्छिन्।
ए बुहारी धेरै कुरामा सँग चाहिँ नकाट्नु, सँग काटेर धेरै नबोल्नु। हामी नराम्रो काम व्यवहार पनि गरेको पनि छैन, हामी चोखै एकदम चोखै छौँ।
गरेको चोखै कुन दिन यत्रो बडो पेट लिएर आएपछि अनि चोखै हुन्छ।
त्यो नराम्रो शब्द चाहिँ नभन्नु होला।
रविले भुँडी, रविको बुढीको भुँडीभित्रको चाहिँ नवीनको भन्दै आउँछन् कुन दिन। अनि एउटालाई हो र 10वटा आउँछन् एकै दिन। खोला पारी कि नवीनको बुढी
त्यस्तो व्यवहार गर्ने,
म बुहारीहरूसँग म बोल्न सक्दिनँ।
किन सक्नुहुन्थ्यो त नि अब बोल्न त?
बाहिर एउटा भित्र एउटा, मनमा एउटा, मन बाहिर मुखमा एउटा व्यवहार गरेपछि अनि कसरी बोल्न सक्ने त?
कुन बसी कसरी बोल्न सक्नुहुन्छ?
बोल्न सक्ने ठाउँ राखेर हिँड्नु पर्यो।
हुने हुन्न मेरो मैले चाहिँ त्यस्तो के अरे नराम्रो सम्बन्ध मैले गरेको छैन भन्दाखेरिमा गरेछ गरेछ भित्र ल्याएर पानी खुवाउने ह्यान त्यान भनेर भन्छ के गर्ने?
अब कसले भन्छ त मैले कसले भन्छ त मैले त्यस्तो नराम्रो व्यवहारै गरेँ भनेर कोही मान्छेले भन्छ त?
लु खास गरी मैले गल्ती गरेँ भने त म गल्तीको म भन्थेँ नि,
हाम्रो कुरा के हो भन्दा दाइ हेर्नु, तपाईँले बिहा गर्नु, बिहा गरे पछाडि तपाईँ नि आफ्नो हामीसँग तपाईँको स्वास्नी राख्न नि परेन, हामी आफ्नो हिसाबमा बस्छौँ, तपाईँ आफ्नो हिसाबमा बस्नु, तपाईँलाई नि पकाउने खुवाउने तपाईँको स्वास्नी हुन्छ। ए दुनियाँ समाजले देख्दा नि ए त जेठाजुको बिहा नि भएन बिचरा, उहाँ छुट्टाएर राख्दैछन्, त्यति एकजनालाई पकाएर खुवाउन के हुन्छ? मान्छेले हेर्दा एकजना हो, तपाईँलाई यहाँ 4 नबज्दै चिया चाहियो बिहान, तपाईँको लागि कर परेर हामी 4 बजे उठेर चिया पकाएर टकारिदिन पर्ने, बेलुका तपाईँ 10, 11 12 बजे कति बजे आउनुहुन्छ भनेर कुरेर तपाईँलाई भात तताएर होरपाउनु पर्ने। त्यस्तो शासन कसले सहन सक्छ र?
त्यो पनि हो। अर्को कुरा अब बिहा गरेपछि त घरमा बुढी ल्याएपछि बरु ढुक्कै हुन्छ, दुनियाँको त्यो छोरी चेली घर अर्काको घर बिग्रिन्न।
बिग्राउन नि बिगार्नुहुन्न,
त्यो रविले बिहे गरेर भन्दा अगाडि नै मेरो साथी थियो रविको बुढी, पछि अब बिहे गरेर चाहिँ अनि रविको बुढी बन्यो। त्यसभन्दा अगाडि धेरै केही वर्ष अगाडि हाम्रो साथी थियो, त्यही भएर हाम्रो साथीको रूपमा आएर म एक गिलास पानी दिएर के पो बिग्रियो? बिग्रियो?
केही बिग्रेन, बिग्रिन त तपाईँको केही बिग्रे होइन। अब हाम्रै बिग्रिने भयो, बिग्रिने जति त समाजले के भनेछन् हामीलाई थाहा। अब विचार गर्नु, अब यसरी बसेर नि हुन्न, तपाईँलाई एक्लै छुट्याउन नि सकिन्न। अब बिहा गर्नु एउटा खुरुक्क
त्यसरी अब रविले बिहा गर्नु अगाडि मेरै साथी थियो भनेर अब हक जमाउने समय गइसक्यो क्या दाइ।
दुनियाँ।
अब अर्काको बुढी भइसकेपछि त तपाईँले त्यो भन्नै मिल्दैन क्या, जे भए पनि सर्लक्क छोडिदिनुपर्छ।
तपाईँको भोलि तपाईँले ल मानौँ उदाहरणको लागि तपाईँलाई कुनै ल मानौँ महिला मेरो कुनै केटा साथी थियो मेरो बिहा अगाडि, अब चाहिँ उसको घरमा कोही नभएको बेला त्यो केटा साथीले मलाई लगेर मेरो यो साथी नै थिए जसको स्वास्नी भयो नि के भयो र भनेर ढोका थुनेर पानी खान दियो भने तपाईँले के स्वीकार गर्नुहुन्छ?
ढोका कहाँ बन्द थियो? ढोका त खुल्लै थियो। तर रवि पनि जाँड खाएर स्वास्नीलाई कुट्यो अरे, त्यही भएर रुँदै अनि मलाई फोन गरेको थियो रविको बुढीले। रवि विदेश हुनेखेरिमा पनि नै पैसा कमाएर पठाउँछ, पैसा कमाउने के गर्छ, यहाँ घरमा पनि उसको बुढीलाई पनि पैसा अब नपठाउने, बालबच्चा नहेर्ने नस्यार्ने भएर रुने मलाई फोन गरेको थियो रविको बुढीले।
ए त्यसो भए त्यत्रो कमाएको भरि पैसा किन एक रुपियाँ पनि घरमा नदिकन छैन छैन भन्नुहुन्छ भनेको त सबै पैसा भरि सबै त्यसैलाई त्यसले के के कुरा गर्छ त्यही कुरामा लागेर पैसा जति सबै उसलाई दिने रहेछ, अनि कहाँबाट हुन्थ्यो त? त्यही पनि अब उसको बुढी हो, कुटोस् कि मारोस् कि जेसुकै गरोस्, अनि तपाईँलाई चाहिँ के को खोजी चासो भयो त? सबैको बुढीको ठेक्का तपाईँले लिनुहुन्छ?
आफ्नो बुढी सम्हाल्न नसक्ने, ल्याउन नसक्ने, अरूको बुढी सम्हाल्दै हिँड्ने। अब
कुटे उ गरे भन्दैमा अनि उसैलाई अब पैसा दिने अनि अरूलाई नजाति देखाउने। तपाईँ जाति जाति भयो नि दाइ, अब चाहिने भनेको उनीहरूलाई बुढाबुढी नै हो, उनीहरूको आफ्नो एक दिन राम्रो भइहाल्छ। तपाईँ त यता न उताको हुनु होला, त्यो अर्काको कुरामा नजानु।
तर रवि पनि खत्तम छ के, जाँड खाएको तालमा बुढी कुटेछ। अनि
कुटोस् त नि के, उसको बुढी उसले कुट्छ त के भयो त? तपाईँको बुढी उसले लर पिटेको भए पो त लौ रविले लर फलानाको बुढी पिटेछ के गर्ने हो भनेर उसको पनि गर्ने।
मैले पनि त सहयोग गरेको छु के, 100 200 50 रुपियाँ दिन्छु त।
किन गर्नुहुन्छ त नि? के छ र तपाईँको? के तपाईँको छोरछोरी पाएर तपाईँलाई दिन्छ अरे रविको बुढीले? किन दिनुहुन्छ 1-2 सय रुपियाँ?
बिचरा बिचरा रुँदै फोन गर्छ, खर्च छैन साथी भनेर भन्छ।
के हामीले त यहाँ त फेरि तपाईँको दिनरात,
अनि मैले 200 पैसा यसो कहिले काहीँ त दिइराख्छु हो।
त्यही त तपाईँको हामीले यहाँ दिनरात गोठालो बस्दा त हामीलाई त 1-2 सय त कहिल्यै पत्याउनु हुन्न।
त्यस्तो
फेरि ल र रविको स्वास्नीलाई त दिनु हुँदो रहेछ, के छोरछोरी बोकेर ल्याएर तपाईँलाई ब्याइदिन्छ अरे र?
सबै तलब कहाँनिर एक दिनको 100 रुपियाँ 200 पारेर चाहिँ दिन्छु त। अनि अरू त अनि ल्याएर दिइरहेको
दिनको 100 रुपियाँ अरे ल हेर त।
दिनको 100ले कति, दिनको 100ले महिनाको कति जान्छ त्यो पनि थाहा छ?
घर व्यवहार चलिराखेको छ।
त्यस्तो दया माया लाग्ने त्यस्तो उ गर्ने पैसा दिनेले त घरमै ल्याउनु नि त, बिहा गर्नु मरु आनन्द हुन्थ्यो।
दिनको 100ले महिना 3000 हुन्छ। म दिनको 100ले।
अनि महिनाको 3000 त्यसलाई दिन चाहिँ तपाईँले के ठेक्का लिनुभयो?
घरमा
ए बाबा, अब आपत परे बेलामा, आपत विपद पर्दाखेरि समस्या पर्दाखेरिमा 1-200 दिँदाखेरि पाप होइन
केही न केही नभइकन कोही मान्छेले त्यसरी पैसा दिन्छ भनेको?
नठिनी हो क्या, नठिनी।
के, धर्मै हुन्छ के, त्यति दिनु धर्म हुन्छ नि।
छोरी मान्छेको लागि माग्नु भन्छन् कि र छोरा मान्छेको लागि न।
अनि हामीले पनि त मरुन्जेली दुःख गरेको छ, यहाँ पकाएर खानिदिएको छ, हामीलाई त त्यो ए के जान्छ र भनेर कोही बेलामा 150 पनि दिनुहुन्न त,
दाइ आज जात्रै मासु खान मन लाग्यो, एक छाक मासु ल्याऊ। किन खान पर्यो यस्तो जाडोमा गुन्द्रुक खाए हुन्छ।
कोही बेलामा सामान किन्ने पैसा नभएर एउटा
हो, त्यतिखेर पैसा थिएन, त्यही दिन मासु खानु मन लाग्यो भनेपछि मसँग पैसा थिएन, आज पैसा छैन मासु नखाम अर्कोचोटि खाम भनेर गुन्द्रुक पकाउनु लाग्यो मैले।
ए त्यो बहाना बनाउन नखोज्नु क्या, ढाकछोप गर्न नखोज्नु। तपाईँलाई कुनै दिनमा मैले लुगा धोइदेऊ बुहारी भन्दाखेरि लुगा धुने साबुन छैन दाइ, एक डल्लो साबुन त किनेर ल्याइदिनु न भन्दाखेरि के को एक त्यति चाहिँ अब एक डल्लो साबुन ल्याउनु सक्दैनौ, त्यति लुगा धोइदिन नि मैले साबुन ल्याउनु पर्ने भनेर तपाईँ न्यु खोज्ने। हाम्रो लागि चाहिँ, हाम्रो लागि नि के भन्नु, तपाईँकै लुगा धुनलाई अनि दुनियाँका स्वास्नीहरूले चाहिँ को कसलाई खाना दिएको छैन, को कोलाई कुटेको छ भन्दै खोज्दै तपाईँ पैसा पुऱ्याउन सक्ने।
अब मसँग पैसा हुने बेलामा ल्याएकै हो, अब पैसा नभएको बेलामा कहाँबाट लिएर आउनु साबुन?
कहिले नै 1 रुपियाँ दिएर एउटा डल्लो साबुन ल्याएर उ गरेको जस्तो।
भाइहरू कमाएर दिइराखेको छ त पैसा, अनि मैले पनि रासन पानी त भरिराखेको छु, मेरो पछि चाहिँ किन लाग्छ के?
त्यही त, हाम्रो लागि त अब सबै दिएको छन्, सबै कुरा पुरा छ। त्यो रविको स्वास्नीलाई पो केही छैन र तपाईँले दिनुहुन्छ त, हामीलाई त अब
रविले पिट्छ, रविले उ गरेन,
अब काम पाउँदैन, अब यता ठोसे अगल्टो उता ठोसे अगल्टो, लास्टमा चाहिँ रविकै स्वास्नीमा कहाँ पुग्यो।
अब भएकै त्यही छ त के भन्ने त। सुन्नु दाइ, एउटा कुरा के हुन्छ भने जतिसुकै अरूलाई चाट्न खोजे नि घरको मान्छे चाहिँदैन भनेर पर राखेर अरूलाई आफ्नो ठाने पनि चाहिने भनेको आफ्नो घरभित्रकै हो। भोलिको दिनमा तपाईँ बिरामी भएर थला पर्नुभयो भनेदेखि त्यो रविको स्वास्नी आएर खुवाउने प्याउने बेलामा हस्पिटल लग्ने, औषधि उपचार गर्ने भनेको त त्यो रविको बुढीले गर्दिन होला, गर्नुपर्ने त हामीले नै होला, चाहिने त घरभित्रकै हो। तपाईँ अहिले मर्न आँट्नु भयो भने त्यसलाई थाहा हुन्छ, तपाईँले जति गुण लाएर पैसा दिए पनि त्यसले आएर भोलि गर्नेवाला केही छैन।
उहाँलाई त गरिदिन्छ भन्ने होइन।
ल अब म तिमीहरूसँग म बोलेर पनि म सक्दिनँ पनि, तिमीहरू यो विषयमा नबोल।
एकछिन
हिजो अस्ति मात्र भाइले बिहे गरेर ल्याएको हो, रबिनले बिहे गर्ने भने अगाडि हाम्रो त जिग्री साथी थियो, हामी सँगै हिँड्थ्यौँ, सँगै स्कुलमा पढ्न गइन्थ्यौँ हामी। त्यही भएर म बिरामी
किन नल्याएको त नि, बिहा गरेर किन नल्याएको त नि?
हुँदाखेरिमा पनि उसले पनि 50-60 हजार खर्च दिएको थियो।
त्यही त नि, कि अरू किन नल्याउनु भएको त नि तपाईँले फेरि बिहा गरेर?
मैले
त्यत्रो 50-60 हजार पैसा दिने मान्छेले दिनको 100-200 रुपियाँ हाम्रो दाइसँग माग्थ्यो होला त, लिन्थ्यो होला त। हाम्रो दाइको कुरा अलिक पत्याउने कुरा गर्नु क्या दाइ, झुट पनि अलिक।
त्यति ऊ बेलाको कुरा हो, पहिलाको कुरो हो, पहिलाको कुरा अहिलेको कुरा पट्याउँछ, पट्याउँदैन नि, पहिलाको कुरो हो। त्यतिखेर
पहिला चाहिँ के गरेर कमाउँथ्यो त त्यत्रो?
त्यही त, पहिले त्यत्रो कमाउने लोग्ने विदेशमा गएको मान्छेले अहिले 100-200 रुपियाँ कम दाइसँग लिन्थ्यो त।
रविसँग बिहे नगर्दा अगाडिबाटै नै हो। माइतीमा हुँदाखेरिमा दसैँ टिका अनि भाइटिका लाउँदाखेरिमा खुद्रीमा पैसा जम्मा पारेर राख्थ्यो, मेरै लागि भनेर राख्थ्यो। राखेर अनि म बिरामी हुँदाखेरिमा लिएर आएको थिएँ पैसा। हाम्रो उहिलेदेखि हाम्रो पहिलादेखि साथी हो, जिग्री साथी हो।
त्यस्तो हुने भए त दाइ तपाईँ झुट बोल्न नखोज्नु, त्यस्तो गर्ने हो भने, त्यस्तो हुने हो भने चाहिँ बिहा चाहिँ गर्थे क्या। त्यत्रो अब म नै मेटेर अब त्यत्रो बिना दुःखै पाउँदाखेरि त्यत्रो 50-60 हजार खर्च गरिदिने मान्छेले त बिहा गरिहाल्थ्यो त, नचाहिने कुरा नगर्नु।
के को लागि खर्च गरिन्छ र?
मैले
के को लागि? तपाईँले तपाईँकै भाइका स्वास्नी हौँ हामी, बुहारी हौँ, तपाईँलाई खाना खुवाउने पकाउने हो, लुगा धोइदिने होइन? ए खालि रविको बुढीले यो गर्थ्यो, रविको बुढीले त्यो गर्थ्यो, उयो रविकै बुढीको तारिफ गर्नु, रविकै बुढीको पछि लाग्नु, अब के भन्ने हो र?
त्यही त हो नि, हामीले त जति बिहानै बेलुकै पकाएर खाएर खाँदैन जति राम्रो गरे नि हामीले गरिदिएको त देख्ने होइन।
हाम्रो अब मैले त नराम्रो नजर पनि हेरेको छैन, गाउँ समाजमा राम्रै हाम्रो ठानिराखेको छ। त्यस्तै आइपऱ्यो भने रविले पनि अब नराम्रो सोचेछ भने अब के चाहिँ लाग्छ र? हामी त नराम्रो सम्झ गाँसेर हिँडे पनि छैन, बोलचाल राम्रै भएर हिँडेको हो। त्यस्तो ताल पऱ्यो भने त बेर्नु पनि सकिन्छ, के भएर?
खोला पारीकीलाई बेहोर्नुहुन्छ कि रविकी बुढीलाई बेहोर्नुहुन्छ कि माथिकी गुन्द्रुकेलाई बेहोर्नुहुन्छ कि को कोलाई बेहोर्नुहुन्छ त तपाईँले चाहिँ?
अब जसलाई हुन्छ त्यसलाई नै हो। मेरो पुरानो साथीलाई नि, मेरो पहिला साथीलाई
अलि बेहोरिहाल्नु न त झ्याप्पै, किन दसवटालाई घुमाएर बस्नुहुन्छ?
यो गाउँमा जति पनि बुढाले दुःख दिएका नारीहरू छन् त्यति सबैलाई बेहोर्नुहुन्छ क्या त, अहिले सबैलाई सहयोग गरेर बस्नुहुन्छ। अब
सबैले सहयोग पनि गर्दैन, बेर्दैन पनि। मेरो पुरानो साथी हो, मेरो साथी म आफै जे गर्छु म आफै गर्छु। म सबैको बुढी बेर्ने पनि होइन, म त सहयोग गर्ने मान्छे हो, सबैले सहयोग गरेर हिँड्ने हो म।
त्यही त नि, जताबित्ती सहयोग गर्ने हो, हजुरको जस्तो सहयोग कसले गर्यो होला?
घर बनाउनेको घर जो मिस्त्री हुन्छ त्यसको घर खत्तम हुन्छ भन्छन्, त्यस्तै हो क्या बहिनी। अब आफ्नो घरमा यस्तो हालत बनाउने, कति छोरी मान्छेले दुःख पाएका छन्, कति पीडा खपेका छन् थाहा छैन। यसो एक दिन आफै चिया पकाएर खाम, आफूले खाना खाएको भाँडा आफै माझौँ भन्ने
यस्ता मान्छे त पछि त कति जोइटिङ्ग्रे हुन्छन्, उसले बिहा मात्रै गरेर ल्याउन पर्यो, उसको स्वास्नीको पछि पछि घुम्ने हो फेरि।
थाहा छैन। अनि दुनियाँको स्वास्नी चाहिँ अनि के छ कसो छ भनेर कुनले दुःख पायो भन्दै हिँड्ने यस्तो मान्छे।
म दुनियाँ स्वास्नी पनि म हेरेको पनि छैन। मेरो पुरानो साथी थियो, त्यो साथी हामी मात्रै हो, अरू कसैलाई पनि हेरेको छैन।
अनि त्यो उसको त उमेर नि तपाईँसँग मिल्दैन त फेरि, अनि त्यस्तो बुढीलाई ल्याउनुहुन्छ
मैले ल्याउने कुरा गरेको छु, मैले मेरो जीवन साथी भन्दैछु त।
तपाईँ?
ए साथी, जीवन साथी भनेको चाहिँ के हो?
मैले कुरा गरौँ अब बुहारीहरू गर्दाखेरि मैले त्यो कुरा कुरामा कहाँ पुऱ्याएको छु। हामी पहिला सँगै हिँडेको थियो, सँगै त्यो घाँस यताउति गरेर हिँडडुल हुँदाखेरिमा हामी साथी बनेको के।
पागल बनाउँछन् कि यिनले, पागल बनाउँछ।
ए तिहारमा टिको लाउने अनि बिहान बेलुका यसो आरती उतार्नेलाई भन्छन् होला होइन जीवन साथी भनेर चाहिँ?
तिहारमा टिका सिका पनि लगाएको पनि छैन। हामी साथी रूपमा साथीमै हामी बोलचाल छ। बुहारीहरूको कुरा गर्दाखेरिमा कुरा पनि कहाँसम्म कहाँ पुगेछ, जीवन साथीसम्म पुगेर छ। त्यही बुहारीहरूले यहाँ क्याङ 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 गरेर मेरो दिमाग खराब पारे के।
ल ल अरू कुरा नगर्नु,
दिमाग खराब होइन, त्यो आफैले ओकालिसक्नु भयो क्या कि सत्य के हो भन्ने कुरा त।
पैसा ल्याउनु, खाना खाने हो भने पैसा ल्याउनु, अब खाना नखाने हो भने
अबदेखि मेरो पछि पनि नलाग्नु, म अब गएँ, म पल्लो कोठामा अब क्याङ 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 नगर्नु।
हामी पछि लागेको र। चिमरी, खुइली, गुन्द्रुके, खोलापारीकी, रविकी बुढी छ नि त तपाईँको पछि लाग्न त, हामी के पछि लाग्नु?
अब भोलिदेखि खाना नि उनीहरूले दिन्छन् होला,
दुनियाँको स्वास्थ्य मैले बटालेर राख्ने होला।
राख्ने त हो नि तपाईँले,
त्यस्तै बेहोरा गर्नुहुन्छ तपाईँले नि।
त्यसो नराम्रो चाहिँ सोच्नु हुन्न क्या बुहारी, मान्छेले के सोच्छ।
कन्ने केटी ल्याउन त सक्नुहुने भयो।
अब मान्छेले के सोच्छन् भनेर पहिल्यै बुद्धि पुऱ्याउनु पर्यो नि आफैले, भएभरको व्यवहार लथालिङ्ग पारेर।
अनि मेरो पहिलाको साथी हो मात्र भन्दाखेरिमा दुनियाँ ठाउँका डाँडा भित्ता गैरी खाल्टा खुल्टीको बुढीहरू पनि के अरे बुढाको बुढी पनि सबै म अनि मेरै काण्डमा आइलाग्छ किन चाहिँ त्यसोहरू।
तपाईँले त्यस्तो नगरेदेखि कोही मान्छेले भन्छ भन्ने भए हामीलाई भन्दैनन्,
मेरो पुरानो साथी थिए उसलाई मात्रै भनेको त।
यत्तिकै भन्ने भए हामीलाई पनि भन्ने थियो नि, तपाईँलाई मात्रै भन्थे त। अब दुनियाँ छोरी मान्छेलाई झन् कति कुरा काट्छन्, यत्तिकै पनि कुरा काट्छन्, झन् हामीले त्यस्तो गरेर हिँडेको भए हामीलाई भन्थेनन्।
मैले बिहे गरेँ भन्दाखेरिमा पहिला नै बिहे गर्थेँ म, रविको बुढी मेरो साथी। तर किनकि भन्दाखेरिमा म बिरामी थिएँ, मैले दुःख पाएँ, मेरो भाइहरू सुख पायो, अनि भाइहरू बिहे गर्यो, ठिकै छ, बुहारी अब देख्न पाएँ, आउनु आयो बस्यो, मेरो आफ्नै बुहारी सोचेर मैले पनि त नराम्रो कुरा त मैले पनि त गरेको छुइनँ, नराम्रो व्यवहार त पनि मैले देखाएको पनि छैन। भाइ बुहारी छ भने मलाई पनि दुःख छ
भयो के त, यत्रो कुरा गर्न पर्दैन। अब हामीले भन्न खोजेको नि तपाईँ नि बिहे गर्नु, हामी नि आफ्नो सुरमा बस्न पाइन्छ, तपाईँलाई छोडेर हामीलाई आफ्नो सुरमा बस्न नि गाह्रो हुन्छ, त्यही भनेको हो के।
तपाईँकै राम्रोको लागि भनेको क्या दाइ, नराम्रोको लागि भने होइन। तपाईँलाई नराम्रो लाग्छ होला, तर हामीले चाहिँ राम्रै कुरा गरे हो।
होइन। सल्लाह सुझाव एकदम राम्रो हो, गरेको एकदम राम्रो हो। म पनि खुसमा हुन्छु, खुसी छु। तर म बिरामी हुँदाखेरिमा हस्पिटल जाँदाखेरिमा डाक्टरले चेकअप गर्दाखेरिमा मबाट केही पनि नभएर चाहिँ अनि मेरो भाइहरू दुइटैले भाइहरू बिहे गऱ्यो ल्यायो, त्यसमा म खुसी छु। अब म वास्तविकमा बिहे पनि गर्दिनँ होला बुहारी, म चाहिँ बिहे गर्दिनँ। जस्तै जे हुन्छ मेरो भाइ बुहारी छ रहेछ, त्यसमै खुसी छु म।
अब के भन्ने त, अब दुनियाँको स्वास्नीसँग नलाग्नु त्यसो भए।
फेर दुनियाँको स्वस्तिमा जति कुरा गऱ्यो त्यो छ्याबरको के जति कहानी भन्थ्यो।
अब के गर्नु दाइ, तपाईँसँग कुरा गरेर अब यहाँ भात पनि पाक्दैन, भाँडा पनि माझिँदैन, अब चिया खुवाइयो, अब चियाको भाँडा यत्तिकै छ, मान्नु त पर्ने होला, अब के गर्नु त।
ल ल ल बुहारीसँग म धेरै बोल्नु पनि अब सक्दिनँ पनि, जित्नु पनि सक्दिनँ पनि। म त उसै म सोझै मान्छे, म सोझै भएर बसौँला। म चाहिँ अब धेरै बोल्नु सक्दिनँ, म पनि पल्लो कोठा गएर म आराम गर्छु।
बाहिर देख्नलाई दुनियाँलाई देख्नलाई सोझो, भित्रभित्र चाहिँ न्यु खोजो भनेको जस्तो मान्छे
म तेरो बुहारी भन्ने मात्रै हो त्यो।
त्यत्तिकै दाइ पनि के के कुरा गर्छन् कहाँ उहाँ बच्चै बेलामा उहिले कहिले बिरामी भएर चेक गर्न जाँदा के चेक गर्न जाँदाखेरि तेरो बच्चा हुन्न भन्छ डक्टरले।
बहाना हो क्या त्यो त। त्यो सब हामीलाई ऊ उनको इसारामा नचाउन खोज्छन्।
यहाँ खुट्टो भाँचिएर हस्पिटल गयो अनि हामीलाई ए तेरो त पाठेघर कुहिएको रहेछ, तेरो बच्चा हुन्न भन्छ र।
अब हामीलाई पागल बनाउन त्यही अनेक बहाना गरेर पनि जित्नु पर्यो नि। अब के कारणले बिहा गरेका छैनन्, अब त्यो न्यु त पार्नु पर्यो जसरी पनि।
कारण के हुने, त्यही रविको स्वास्नी अब आउन नि मान्दिने होली, ऊ आउन नि मान्दिने होली नि त झ्याप्पै छोडेर।
कतिपय छोरी मान्छेहरू त कस्ता हुने रहेछन् भने मैले अरूको पनि देखेको हो, न लोग्ने छोड्ने न अरू दुनियाँ छोड्न सक्ने, दुनियाँ पनि ठिकै, दुनियाँसँग पनि अनि आफ्नो लोग्ने एउटा ओत छ भनेको जस्तो बनाउने, अनि दुनियाँसँग फेरि त्यत्तिकै उ गरेर हिँड्ने।
अनि न लोग्ने छोड्ने न यता छोड्ने छोड्ने भने जस्तो गरेर राख्ने हिँड्ने। अचम्मैका रहेछ।
कस्तो खालको मान्छेहरू हुन् त। त्यस्ताले बरु कि वार्की पार गर्नु, जोसँग बस्नु छ त्यहीसँग एकहोरो भएर बस्नु।
त्यही त नि,
दुनियाँको पनि सहारा चाहिएको छ, लोग्नेको पनि सहारा चाहिएको छ।
धुतेर खान परेछ, लोग्नेको पनि धुतेर खाएको छ, लोग्नेको धुतेर अन्त देख, अन्तको धुतेर लगेछ। न यताको कमाइले टुङ्गो न उताको कमाइले टुङ्गो हुन दिने खाले अरे
त्यही त हेर न, अब हामी पो नजाति दुनियाँको अगाडि ऊ सोझो बन्नेको जस्तो गरेर ठिक्क पारिदिन्छन् दुनियाँलाई, अनि हामी नजाति जस्तो हामीले सहेन भने यस्तो भित्रभित्र चाहिँ यस्तो व्यवहार क्या यिनको त।
पार्ने। त्यही त नि, हस्पिटल गएको थिएँ अनि हुन्न भनौँ, अनि त्यही भएर अरे। अब पहिले के भएर हस्पिटल गएको थिएँ, अब के भएर चाहिँ हुन्न भनौँ त फेरि।
बहाना मात्रै हो क्या, बहाना।
छोराछोरी नहुँदैमा फेरि बिहे गर्न हुन्न भन्ने पनि कहाँ छ फेरि।
त्यही त, दुनियाँ मान्छेले बिहा गरेर बच्चा नभएर अरूको ल्याएर पालेर अनि
त्यो त कुन स्वास्नी ल्याएर घर ल्याएपछि ल बसेपछि ल हुन्न रहेछ भन्ने थाहा पाएँ नि एउटा कुरा। स्वास्नी के बिहा गरेको मान्छे भयो भने यति वर्षसम्म बच्चा भन किन भन भनेर चेक गर्न गयो होला नि भन्ने हो।
त्यही
बिहा सिहा केही गरेको छैन, पहिल्यै हुन्न अरे।
कागले कान लगो भनेर आफ्नो कान नछामिकन एउटा काग पछि पछि दौडेर गएको थियो अरे भनेर भन्थ्यो, त्यस्तै खालको न बाठो भन्नु न बाठो लाटो भन्नु न हो भनेको।
त्यस्तै छ नि दाइ पनि दिक्क लाग्छ। न लाटो न बाठो भयो, एक रुपियाँ चुहाउन्नन्। मासु ल्याएर खाम्ला भनेर 1000 रुपियाँ ल्याउनु भनेको सबै छ, किन चाहियो भन्छन्, दिँदै दिन्नन् दिँदै दिन्नन्।
अब
असती छैन म त।
अरूका दुःख पाएका बुढीहरूलाई हेर्दै ठिक्क छ त, आफ्नो घरमा किन हेर्ने?
यो मात्रै झ्याउ रहेछ कि यो राँडो ससुरो बेहोर्न झ्याउ। ए
अर्काको घर टाल्नेले आफ्नो घर भङ परेको देख्दैनन् भन्थ्यो। अब त्यस्तै हुन्, के गर्ने त।
ए बुढी मरेकालाई चाहिँ राँडो भन्छन् क्या होइन?
अब बिहा नै नगरेपछि अब राँडो हो कि गाह्रो हो के हो? अब बुढी नै छैन त, अब मरेकोलाई नि राँडो भन्छन्, अब ल्याउँदै नल्याएकोलाई के भन्छन्?
होइन कि
नागा भन्छन् कि खोइ के भन्छन्, जेसुकै भनुन्। त्यो
त्यस्तो मर्न हुन्न अरे कि, बिहा गर्नै पर्छ अरे।
अब भन्छन् त, अब हामीले भनेको मान्दैनन्। ऊ पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो अब त्यत्रो सिकाए सिकाए ऊ लास्टमा हाम्रै कुरा नजाति, हामी नै नजाति, ऊ जाति भनेर गए, ऊ उल्टो उल्टो कुरा गरेर। किन यस्तो एकरो उल्टो भएको हो, म त केही बुझ्न सक्दिनँ।
अचम्मैका छन् यिनी पनि हुन्छ। खसीको मासु खाम्ला भनेर 1000 रुपियाँ मागेको दिएनन्।
खाने बेलामा त फेरि पाक्न नपाई पाकेन, छिटो ल्याऊ न, कत्रो घन्टा लाग्यो भनेर उहाँ
अझ मासु रहेछ चिरिप्प पार्न पर्यो भन्दै आफूलाई रक्सी चाहिँ ल्याउँछन्, फेरि मासु ल्यायो हामीले भने
किचनमा, उहाँ किचनमै बसेर खाइ सिधाइ भ्याए भनेको जस्तो गर्छन्।
गर्छ। आफ्नो खर्च गर्न चाहिँ नसक्ने त नि दिक्क लाग्छ।
अनि एक थुक्ने
म त जाडो भयो लास्टै गएँ, म त सुत्छु
भुइँमा झरेको पैसा नि थुकले टिप्ने जस्तो।
एकछिनपछि उठेर काम गरौँला, सिरेको ओढेर बस्छु म त एकछिन, जति गरे नि उस्तै हो।
अब सिरक ओढेर बसेपछि चाहिँ फेरि अब यो चिसोमा निक्लिन मन लाग्ला फेरि तिम्रो कुरा सुनेर पनि।
कस्तो छ्या चिसो भयो अनि के गर्ने त नि,
मलाई चाहिँ भएको छैन, लुगा लाउने काम गर्ने, मेरो चाहिँ ज्यान होइन, मलाई चाहिँ चिसो हुँदैन। अचम्मको कुरा गर्ने फेरि।
बस्नु न त तपाईँ नि एकछिन।
अब उहाँ ऊ ऐ चिया खाएको भाँडा यत्तिकै छ।
अब तपाईँ फेरि मैसँग झगडा गर्ने जस्तो चाहिँ नगर्नु है। छ्या
अब भएको कुरा भनेको अब सत्य कुरा सत्य तितो हुन्छ भन्छन्, त्यस्तै हो। अब खाएको ऐ चिया खाएकै भाँडा माझेको छैन, अब खाना बनाउने बेला भइसक्यो, अनि सुतेर सिरकमा पल्टेर तातो भएर बसेर चाहिँ कहिले काम गर्ने हो? रातिको 12 बजे खाना खाने हो र?
जति बजे खायो म त भोक्ने होइन, म त सुत्ने त हो एकछिन गएर।